Hello guys and welcome back. So आजको भिडियो अलिकति डिफ्रेन्ट छ because it's about my experience as how I dealt with a email that could have led me to a scam with peace and calmness. So ढिला नगरिकन let's start the video. So story यसरी सुरु हुन्छ। म आफ्नो अफिसमा एक दिन मजाले काम गरिरहेको थिएँ, अफिसकै काम थियो त्यो गरिरहेको थिएँ। एन्ड सडनली एउटा नोटिफिकेसन आउँछ। त्यो नोटिफिकेसनमा मैले इमेल पाएँ। त्यो इमेलमा थियो $100 gift card, which was really surprising. त्यो चाहिँ एउटा कुनै रेपुटेड कम्पनीबाट आएको थियो। अब रेपुटेड कम्पनीबाट आएपछि ट्रस्ट त डेभलप हुन्छ। एकचोटि खोलेर हेरेँ, त्यसमा एउटा लिङ्कमा क्लिक गर्न भनिएको थियो। त्यो लिङ्कमा क्लिक गर्ने बित्तिकै अफिसको मेलको थ्रु मैले गिफ्ट कार्ड पाउने भनेको थियो। तर स्टोरीमा ट्विस्ट त्यति बेला आउँछ जब when I went to click, then I remembered मेरो टिचरको लेक्चर। त्यो लेक्चरमा एउटा स्पेसिफिक कुरा थियो। त्यो कुरा के थियो भन्दाखेरि, criminal always use scams using your excitement, using your fear, using your trust or any other characteristic, जसले they can obtain the information which they want and misuse it to defame you in one or the other way. त्यसपछि मैले फेरि सोचेँ र I decide to look again at the email very very carefully. त्यसपछि I took a deep breath, then I start to look at the email again. फर्स्टमा हेर्दाखेरि I look that जिमेलमा, then I start to look at the email carefully. फर्स्टमा के देखेँ भन्दाखेरि जिमेलले त्यसलाई एलर्ट भनेर गरेको रहेछ। सो त्यो भन्दाखेरि मलाई अझ शङ्का लाग्यो अनि त्यसपछि मैले त्यो इमेललाई अझ डिग डाउन गरेर हेर्न थालेँ। त्यो गर्दा गर्दै what I found was कम्पनीको जुन लोगो थियो त्यो चाहिँ अलिकति मिस्टेक रहेछ। त्यो जुन लोगोको लेटर थियो त्यो लेटरलाई दुईवटा लेटरहरू जोडेर त्यही सिमिलर काइन्ड अफ लेटर बनाएको रहेछ। त्यहाँबाट थाहा पाइहालेँ it's a scam भनेर। त्यसपछि I decided to report to IT department. त्यो एउटा ग्रुपमा थियो जहाँ चाहिँ उहाँहरूले छुट्टै फिसिङ इमेलहरू कुनै आछ भने भन्नुहोला भनेर। सो I posted there. त्यो मेसेज गइसकेपछि सबै इम्प्लोइले इन्क्लुडिङ the IT डिपार्टमेन्टले थाहा पायो कि यस्तो इन्सिडेन्ट भएको रहेछ भनेर। सो I think उनीहरूले त्यो इन्फर्मेसन पाइसकेपछि अझ उनीहरू अवेर भयो होला र उनीहरूले त्यस्तो खालको कुनै पनि इमेलमा क्लिक नगरिकन उनीहरू पनि म जस्तै स्क्यामबाट बचिरहेका होलान्। सो यस्तै गरी तपाईँहरू पनि यस्तो स्क्यामबाट बच्न सक्नुहुन्छ र यो स्टोरीबाट के टेक अवे छ भन्ने कुराको बारेमा चर्चा गरौँ। सो मेन टेक अवे भनेको पेसेन्स नै हो। सो तपाईँले यदि कुनै यस्तो इमेल पाउनुहुन्छ जहाँ चाहिँ अब अर्जेन्सी होस् अर तपाईँको गिफ्ट कार्ड जस्तो इमेल होस् अर कुनै धम्की दिएको होस्, यस्तो इमेललाई चाहिँ हामी केयरफुली हेर्ने गर्छौँ। If carefully हेर्दाखेरि तपाईँलाई लाग्छ कि यो सच्चो हो भने, अब धम्की रिलेटेड हो भने त अब त्यो त साँचो हुने कुरै हुँदैन। अब यदि अर्जेन्ट जस्तो केसमा अर गिफ्ट कार्ड जस्तो केसको कुरा गर्नुपर्दा चाहिँ इफ त्यो इमेल यदि साँच्चीकै पठाएको हो भने जसले पठाएको हो उहाँसँग नै एकचोटि कन्फर्म गर्ने। इफ उहाँले भन्नुहुन्छ यो सत्य हो भने उहाँले भनेको कुरा गर्न सक्नुहुन्छ। इफ होइन भने उहाँलाई नै रिपोर्ट गर्ने कि तपाईँको नाममा यस्तो यस्तो स्क्याम भइरहेको छ भनेर। अनि थ्रेटको केसमा चाहिँ तपाईँले हाम्रो पुलिसको साइबर ब्युरोमा हेल्प माग्न सक्नुहुन्छ अनि उहाँलाई त्यो इमेल देखाएर आफ्नो स्टोरी बताउनु भयो भने उहाँले तपाईँको सकेसम्म मद्दत गर्नुहुनेछ र जसले त्यो थ्रेट पठाएको हो उसलाई पनि कानुनी रूपमा कारवाही हुनेछ। सो मैले यो कुरा गर्दैमा मैले खालि इमेलको लागि मात्र कुरा गरेको होइन, कुनै पनि कल हुनसक्छ, एसएमएस हुनसक्छ और आजकल त एआईको मद्दतले भिडियो बनाएर स्क्याम गर्न खोजिरहेको पाइन्छ। यस्तो कुनै पनि भिडियो तपाईँले प्राप्त गर्नुहुन्छ भने शान्त भएर मैले अघि जुन भनेको कदमहरू छ त्यो कदम चाल्न सक्नुहुन्छ। त्यो कदम चालियो भने तपाईँ यस्तो स्क्यामहरूबाट बच्न सक्नुहुन्छ अनि अरूलाई पनि बचाउन सक्नुहुन्छ। सो मलाई आशा छ तपाईँले यो भिडियोबाट साइबर स्क्यामबाट बच्नको लागि पेसेन्स कतिको जरुरी रहेछ भनेर बुझ्नै भयो होला। सो if यो तपाईँलाई भिडियो इन्फर्मेटिभ र राम्रो लागेको छ भने यो भिडियोलाई लाइक र सकेसम्म सेयर गरिदिनु होला। कुनै जिज्ञासा छ अथवा कुनै पनि सुझाव दिनु छ भने यो भिडियोको कमेन्ट बक्समा हालिदिनु होला। अनि यस्तै भिडियोज हेर्नको लागि चाहिँ यो च्यानलमा सब्सक्राइब गरिदिनु होला। So be safe and I will see you in the next video. Till then, goodbye.